Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा संसदमा प्रतिनिधित्व गर्ने प्रदेशगत सांसदसँग छलफल। सुदूरपश्चिमेली सांसदसँग भने शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको काम तत्काल अघि बढ्छ। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई बयानका लागि जिल्ला प्रहरी परिसर झिकाउने तयारी। पक्राउको विरोधमा एमाले देशभर प्रदर्शन गर्ने, संसदमा कुरा उठाउने। पक्राउ परे लगत्तै अस्पताल भर्ना हुने भिआइपीको प्रवृत्ति रोकिएन। पूर्व प्रधानमन्त्री ओलीपछि पूर्व मन्त्री दीपक खड्का पनि अस्पतालमा, हिरासत टार्ने तरिका भन्दै आलोचना। सरकारले व्यापारी दीपक भट्टको पासपोर्ट रोक्का गर्यो। शासकीय सुधार कार्यसूचीलाई ट्रान्सपरेन्सी इन्टरनेसनलको स्वागत। भ्रष्टाचार नियन्त्रणतर्फ सकारात्मक सुरुवात भएको दावी। र संयुक्त अरब इमिरेट्सको दुबई बन्दरगाहमा कुवेतको एक ठूलो तेल ट्याङ्करमाथि आक्रमण, बन्दरगाहमा क्षति, सुरक्षा सतर्कता बढाइयो।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा देशव्यापी प्रदर्शनका कार्यक्रम तय गरेको छ। मंगलबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले चैत 24 गतेदेखि पार्टीका विभिन्न कमिटी मार्फत देशव्यापी प्रदर्शन आयोजना गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिए। उनका अनुसार चैत 24 गते सबै जिल्ला कमिटी बृहत कार्यकर्ता भेला आयोजना गर्ने निर्णय भएको छ। त्यसपछि पालिका, ओडा, प्रदेश हुँदै राजधानी केन्द्रित प्रदर्शनका कार्यक्रम गर्ने निर्णय भएको महासचिव पोखरेलले बताए। वैशाख 3 गते ओडा तहमा भेला, 7 गते प्रदेश राजधानीहरूमा प्रदर्शन गर्ने कार्यक्रम तय भएको एमाले बताएको छ। उनका अनुसार वैशाख 12 गते राजधानी काठमाडौँमा विरोध प्रदर्शन एवं सभा आयोजना हुनेछ। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा निर्वाचनको सातै प्रदेशमा समीक्षा गर्ने भएको छ। पार्टी केन्द्रीय कार्य समितिको निर्णय अनुसार चुनावी समीक्षा सहित आगामी राजनीतिक रणनीति तय गर्न सातै प्रदेशमा समीक्षा कार्यक्रम गर्न लागेको हो। चुनावी समीक्षा गर्नको लागि सातवटै प्रदेशमा केन्द्रीय नेताहरू खटाइएको महामन्त्री प्रदीप पौडेलले बताए। उनका अनुसार डाक्टर डिला सङ्ग्रौला पन्त मधेसमा, फर्मुल्लाह मन्सुर बागमतीमा, बहादुर सिंह लामा गण्डकीमा, देवराज चालिसे लुम्बिनीमा, योगेन्द्र चौधरी कर्णालीमा, कर्णबहादुर बुढा र सुदूरपश्चिममा प्रकाश रसाइली स्नेहीलाई जिम्मेवारी दिएको छ। यता नेपाली काङ्ग्रेसका देउबा पक्षका नेता पूर्णबहादुर खड्काले पार्टीभित्र गम्भीर असन्तुष्टि सार्वजनिक गर्दै समानुपातिक सांसद छनौटमा नियम मिचिएको आरोप लगाएका छन्। काठमाडौँको धुमबाराहीमा बसेको केन्द्रीय समिति बैठकमा उनले विशेष महाधिवेशनबाट आएको नेतृत्वले विधि विपरीत निर्णय गरेको ब्रिफिङ गरेका हुन्। खड्काका अनुसार पिछडिएको क्षेत्रको कोटामा पहिलो नम्बरमा रहेकी विद्या तिमिल्सिनाको नाम हटाएर सूचीमै प्राथमिकता नभएका व्यक्तिलाई सांसद बनाइएको छ। उनले दलित कोटामा पनि पहिलो नम्बरमा रहेका मानबहादुर नेपालीलाई अन्याय गरिएको उल्लेख गर्दै केही पीडित अदालत पुगेको जानकारी दिए। खड्काको आरोप अनुसार सभापति शेरबहादुर देउबाले विशेष महाधिवेशनमा साथ दिएका कालीबहादुर सहकारीलाई प्राथमिकता दिँदै पार्टीभित्रको विधि र मापदण्ड कमजोर बनाइएको छ। यसले काङ्ग्रेसभित्र आन्तरिक विवाद थप चर्किने संकेत देखिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले बुधबार बयानका लागि जिल्ला प्रहरी परिसर भद्रकालीमा झिकाउने तयारी गरेको छ। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा पक्राउ परेका उनीहरूलाई पहिलो चरणमा 5 दिन हिरासत राख्न अदालतले अनुमति दिएको थियो, तर थप अनुसन्धानका लागि म्याद पुनः बढाइने तयारी छ। आन्दोलनका क्रममा मृत्यु भएका रसिक खतिवड़ाका परिवारको जाहेरीका आधारमा ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ, जसमा 3 देखि 10 वर्षसम्म सजायको प्रावधान छ। पक्राउपछि ओलीको स्वास्थ्य उपचारका लागि त्रिवी शिक्षण अस्पतालमा छन् भने लेखक प्रहरी हिरासतमा छन्। प्रहरीका अनुसार स्वास्थ्य अवस्थाका कारण ओलीको बयान बुधबार नहुन पनि सक्छ। आवश्यक परे अर्को दिन बयान लिइनेछ भने म्याद थपका लागि पुनः अदालत जाने तयारी गरिएको छ।
सरकारले व्यापारी दीपक भट्टको पासपोर्ट रोका गरेको छ। स्रोतका अनुसार भट्टको पासपोर्ट आइतबार नै रोका गरिएको हो। उनीमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान चलिरहेको भन्दै अध्यागमन विभागलाई कालो सूचीमा राख्न पत्राचार भएको थियो। नयाँ सरकार बनेसँगै पूर्व प्रधानमन्त्रीहरू सहित विभिन्न व्यक्तिहरूमाथिको अनुसन्धानलाई सरकारले तीव्रता दिएको छ। पूर्व मन्त्री दीपक खड्का समेत सोमबार सम्पत्ति शुद्धिकरणकै कसुरमा पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि पनि सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान भइरहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सरकारले सार्वजनिक गरेको शासकीय सुधार कार्यसूचीलाई भ्रष्टाचार नियन्त्रणतर्फ सकारात्मक र महत्त्वपूर्ण सुरुवात भएको जनाएको छ। एक विज्ञप्ति जारी गर्दै संस्थाले नवगठित सरकारले जनताको सुशासन चाहना अनुसार समयसीमा सहितको बृहत कार्यसूची ल्याएको भन्दै प्रशंसा गरेको हो। विज्ञप्तिमा प्रतिनिधि सभामा करिब 2/3 समर्थन सहित बनेको सरकारले पहिलो बैठकमै सुशासनका दीर्घकालीन एजेन्डा समेटेर निर्णय गर्नुले सरकारको प्रतिबद्धता देखिएको उल्लेख छ। साथै कार्यसूची कार्यान्वयनको प्रक्रिया सुरु भइसकेकोलाई पनि सराहनीय कदम भनिएको छ। ट्रान्सपरेन्सीले तोकिएको समयसीमाभित्र सबै सुधारका काम सम्पन्न हुने विश्वास व्यक्त गर्दै सुशासन प्रवर्धनका लागि आफ्नो अनुभव र विज्ञता उपलब्ध गराउन तयार रहेको जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको काम तत्काल अघि बढाउने प्रतिबद्धता जनाएका छन्। मंगलबार सिंहदरबारमा सुदूरपश्चिम प्रदेशका सांसदहरूसँगको भेटमा उनले आवश्यक बजेट निकासा गरी प्रक्रिया अघि बढाइने बताएका हुन्। भेटमा सहभागी सांसद जनक सिंह धामीका अनुसार विश्वविद्यालयसँगै गोकुलेश्वर विमानस्थल सञ्चालनलाई पनि प्राथमिकतामा राखिनेछ। प्रधानमन्त्री शाहले चालु आर्थिक वर्षको सीमित बजेटलाई ध्यानमा राख्दै अत्यावश्यक योजनाहरूलाई प्राथमिकताका साथ अघि बढाउने स्पष्ट पारे। सांसदहरूले सीमा व्यवस्थापन, खानेपानी, स्वास्थ्य, शिक्षा, सडक तथा सञ्चार पूर्वाधारका समस्याबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। कैलालीका सांसद खेमराज कोइरालाले धनगढी दिपायल द्रुत मार्ग लगायत रोकिएका योजनाहरू अघि बढाउन आग्रह गरिएको बताए। प्रधानमन्त्री शाहले जनचासोका परियोजनाहरूलाई ढिलाइ नगरी कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै विकास निर्माणलाई तीव्रता दिने संकेत दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागले रोजगारीका लागि विदेश जाने श्रमिकका लागि दिइने अभिमुखीकरण तालिम शुल्क नबढेको स्पष्ट पारेको छ। विभागले एक सूचना जारी गर्दै अभिमुखीकरण तालिमका लागि प्रति प्रशिक्षार्थी शुल्क 700 रुपैयाँ नै रहेको प्रश्न पारेको हो। पछिल्लो समय अभिमुखीकरण प्रदायक संस्थाहरूले 2100 रुपैयाँ लिने गरेका छन्। 700 भन्दा बढी शुल्क नबढेको प्रश्न पार्दै विभागले त्योभन्दा बढी लिएको भए उजुरी गर्न अनुरोध गरेको छ। अभिमुखीकरण तालिम अनिवार्य रूपमा 2 दिन सञ्चालन हुने र सो अवधिभरको कुल शुल्क 700 रुपैयाँ नै हुने विभागले प्रश्न पारेको छ। 2081 असोज 13 गते जारी भएको प्रेस विज्ञप्ति मार्फत उक्त शुल्क नै कायम रहेको प्रश्न पार्दै त्योभन्दा बढी शुल्क लिने व्यवसायीको अनुमति स्वतः रद्द गरिने चेतावनी दिइएको छ। वैदेशिक रोजगार ऐन 2064 तथा कार्यविधि अनुसार नै तालिमका सबै मापदण्ड लागू हुने विभागले जनाएको छ। पर्यटकीय नगरी पोखराको फेवातालमाथि सेदी जंगलमा गोप्य रूपमा आयोजना गरिएको ट्रान्स पार्टीमा प्रहरीले छापा मार्दा 38 जना पक्राउ परेका छन्। पुरानो घरमा भइरहेको उक्त पार्टीमा विदेशी र नेपाली युवा युवती लागू औषधको नशामा रमाइरहेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी, ओडा प्रहरी कार्यालय बैदाम र लागू औषध नियन्त्रण ब्युरोको संयुक्त टोलीले राति 1:30 बजे कारबाही गरेको हो। घटनास्थलबाट MDMA, चरेस, कोकिन जस्तो पदार्थ, हिरोइन, आइस, गाजा, म्याजिक मसरुम र LSD बरामद गरिएको छ। पक्राउ परेका मध्ये 12 जनामाथि मुद्दा चलाउने तयारी भएको छ भने 26 जनालाई सोधपुछपछि छाडिएको छ। प्रहरीले यस्तो पार्टी 72 घण्टा चल्ने तयारीमा रहेको जनाएको छ। पोखरामा यसअघि पनि यस्ता गतिविधि हुँदै आए पनि यति ठूलो संख्यामा पक्राउ परेको घटना विरलै देखिएका छन्। शिक्षा विज्ञान तथा खेलकुद मन्त्री सस्मित पोखरेलले खेलकुद क्षेत्रको दीर्घकालीन विकासका लागि विद्यालयको पाठ्यक्रममै खेलकुद समावेश गर्ने योजना अघि सारेका छन्। मंगलबार राष्ट्रिय खेलकुद परिषदमा निरीक्षणका क्रममा उनले सानो उमेरदेखि नै खेलाडी उत्पादन गर्न आवश्यक नीति ल्याइने बताएका हुन्। उनका अनुसार अहिलेको मुख्य समस्या ग्रासरुट तहबाट खेलाडी उत्पादन नहुनु हो। मन्त्री पोखरेलले काठमाडौँ महानगरपालिकामा रचनात्मक विद्यालय कार्यक्रम सञ्चालन गर्दा प्राप्त अनुभव उल्लेख गर्दै अब नीतिगत र कानुनी रूपमा खेलकुदलाई शिक्षासँग जोड्ने प्रतिबद्धता जनाए। उनले पाठ्यक्रम विकास केन्द्रसँग सहकार्य गरी विद्यालय तहमै खेलकुदलाई संस्थागत गर्ने तयारी भइरहेको बताए। उनले खेलकुदले शारीरिक मात्र नभई मानसिक स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्ने उल्लेख गरे। साथै आफूलाई टिम मेम्बरका रूपमा हेर्न आग्रह गर्दै सबै सरोकारवालालाई समन्वय र सहकार्यमा अघि बढ्न आह्वान गरे। आगामी 5 वर्षभित्र खेल क्षेत्रलाई ग्रासरुटसँग जोड्दै दिगो विकास गर्ने लक्ष्य रहेको मन्त्री पोखरेलले स्पष्ट पारे।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
संविधान संशोधनको बहस औपचारिक रूपमा सुरु गर्ने तयारी गर्दै सरकारले कार्यदल गठन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा बन्ने कार्यदलले देशभर बहसपत्र तयार पार्नेछ, तर संसद बाहिरका दललाई नसमेटिएको भन्दै प्रश्न उठ्न थालेका छन्। रासोपाले प्रत्यक्ष कार्यकारीदेखि पूर्ण समानुपातिक प्रणालीसम्मका ठूला परिवर्तन चाहेको छ भने काङ्ग्रेस एमाले स्थिरता र प्रणाली सुधारमा केन्द्रित छन्। 2/3 बिना संशोधन सम्भव नहुने संवैधानिक बाध्यताका बीच अब सबै दललाई सहमतिमा ल्याउन सकिन्छ कि सकिँदैन भन्नेमा चासो बढेको छ।
सरकारले संविधान संशोधनका लागि बहसपत्र तयार पार्न एउटा कार्यदल गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रतिनिधि सम्मिलित रहने कार्यदल बनाउने निर्णय भएको हो। बालेन शाह नेतृत्वको सरकारले राष्ट्रिय सहमतिकै आधारमा संविधान संशोधन अघि बढाउने तयारी थालेको छ। सबैभन्दा पहिले बहसपत्रबारे बुझ्नुपर्छ। संविधान संशोधनका लागि देशव्यापी बहस गराउन कार्यदलले काम गर्नेछ। कुन कुन धारा संशोधन गर्ने, संशोधनका आधार र प्रक्रियासँगै संविधान संशोधनपछि हुन सक्ने सामाजिक प्रक्रियाको आकलन बहस पत्र मार्फत गरिन्छ। संविधान संशोधन जस्तो विषयमा संसदमा प्रतिनिधित्व गर्ने दल मात्र स्टेक होल्डर हुन्छन् त प्रश्न गर्न थालिएको छ। सरकारले गठन गर्न लागेको कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने दलहरू रासोपा, कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति, राप्रपा रहेका छन्। अब राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरू पनि समावेश गर्ने हो भने जसपा नेपाल र राष्ट्रिय जनमोर्चाका प्रतिनिधि पनि हुन सक्छन्, तर स्पष्ट पारिएको छैन। निर्वाचनमा भाग लिएका तर प्रतिनिधित्व नरहेका सीके राउत नेतृत्वको जनमत, प्रभु शाह नेतृत्वको आम जनता, कुलमान घिसिङ नेतृत्वको उज्यालो पार्टी लगायतबाट प्रतिनिधित्व गराइएको छैन। संविधान संशोधनमा दलहरूका मत। संविधान संशोधनका कठिनाईबारे चर्चा गर्नु अघि दलहरूले गरेका संविधान संशोधन प्रस्तावबारे पनि जानकारी गराउँ। रासोपा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनका बेला सार्वजनिक गरेको बाचापत्रमा संविधान संशोधनलाई प्राथमिकतामा राखेको छ। उसले संशोधनका लागि बहसपत्र तयार पार्ने प्रतिबद्धता जनाएको थियो। त्यसै अनुरूप कार्यदल बनाएको हो। रासोपाले चाहेको संशोधन प्रत्यक्ष निर्वाचित कार्यकारी, संसदमा पूर्ण समानुपातिक प्रतिनिधित्व, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार, सुधारिएको प्रादेशिक स्वरूप। सुधारिएको प्रादेशिक संरचनामा मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने र स्थानीय सरकारका प्रतिनिधिबाट आवश्यकता अनुसार प्रदेशसभा बैठक राख्ने प्रस्ताव रासोपाको छ। मुख्यमन्त्रीलाई सरकार सञ्चालनमा सहयोग पुर्याउन निश्चित संख्यामा विषय विज्ञ राख्ने प्रस्ताव पनि रहेको छ। रासोपाले निर्वाचनबाट अभूतपूर्व मत त पायो, तर 2/3 पुर्याउन सकेन। राष्ट्रिय सभामा त रासोपाको प्रतिनिधित्व नै छैन। नेपालको संविधानले संघीय संसद अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट 2/3 भए मात्र संविधान संशोधन हुन सक्ने उल्लेख गरेको छ। त्यसैले 182 सीट रहेको रासोपा एक्लैले संशोधन भने गर्न सक्दैन। त्यसैले रासोपा सरकारले अरू दलको समर्थन खोजेको हो। अन्य दलले पनि संविधान संशोधनबारे आफ्ना चुनावी घोषणापत्रमा उल्लेख गरेका छन्। कंग्रेस मुख्य विपक्षी दल कंग्रेसले पनि संविधान संशोधनका लागि पार्टीभित्र एउटा समिति बनाएको छ। उपसभापति पुष्पा भूषालको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गर्ने कंग्रेसले निर्णय गरेको छ र उसले सबै दलसँग छलफल।
छलफल गर्ने पनि भएको छ। अब त सरकारले नै कार्यदल बनाएपछि कंग्रेसका लागि थप सहज भएको छ। उसको एजेन्डा शासकीय स्थिरतामा जोड, प्रधानमन्त्री र प्रदेशका मुख्यमन्त्रीको दुई कार्यकाल मात्रै तोक्नुपर्ने, संविधानमै मन्त्री र मन्त्रालयको संख्या घटाउने, संघमा 16 र प्रदेशमा 6, निर्वाचन प्रणालीमा सुधार, समानुपातिक प्रणालीको दुरुपयोग रोक्न थ्रेसहोल्ड बढाउने वा परिवर्तन गर्ने, समावेशी संघीयता र अधिकारका रक्षा गर्दै आवश्यक परिमार्जन, सांसदको कार्यकाल 4 पटक मात्र। एमाले संविधान संशोधन मार्फत स्थिर सरकार र निर्वाचन प्रणालीमा सुधार आवश्यक ठानेको छ। यसका लागि निर्वाचन प्रणालीमा परिवर्तन गर्ने, जस्तै समानुपातिक घटाउने वा थ्रेसहोल्ड बढाउने एमालेको प्रस्ताव छ। नेकपाले पनि शासकीय स्वरूप, निर्वाचन प्रणाली, संघीय संरचनाको सुदृढीकरणलाई संशोधनको विषय मानेको छ। राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र र संवैधानिक राजसंस्था पुनर्स्थापनालाई संविधान संशोधनको मुख्य एजेन्डामा राखेको छ। मधेस केन्द्रित दलहरूले जनजाति, मधेसी, दलित समुदायको प्रतिनिधित्व र आरक्षणमा थप मजबुत बनाउने प्रस्ताव राखेका छन्। संविधान संशोधनका कठिनाई। दलहरूबीच शासकीय स्वरूप र निर्वाचन प्रणालीमा संशोधन गर्ने विषयमा एकमत देखिए पनि कस्तो रहने भन्नेमा मतभेद देखिन्छ। मुख्यतः सत्तारूढ दल रासोपा र कंग्रेस एमाले बीच शासकीय स्वरूप तथा निर्वाचन प्रणालीबारे मत विभाजन देखिन्छ। समग्र अवस्थामा संविधानको धारा 274ले संविधान संशोधनका लागि संघीय संसदको 2/3 बहुमत आवश्यक हुन्छ भन्छ। रासोपाले 2/3 नजिक पुगे पनि पूर्ण सहमति र राष्ट्रिय सभाको भूमिका महत्त्वपूर्ण हुन्छ। हाल सरकारले कार्यदल गठन गरेर बहसपत्र तयार पार्ने निर्णय गरेको छ, जसमा संसदमा प्रतिनिधित्व गर्ने सबै दल सहभागी हुनेछन्। पुराना दलहरू कंग्रेस एमाले मुख्यतः स्थिरता र कार्यकारी शक्ति बलियो बनाउनेतर्फ जोड दिन्छन्, जबकि रासोपा व्यवस्थागत परिवर्तन, प्रत्यक्ष निर्वाचन, पूर्ण समानुपातिकमा केन्द्रित छ। नेकपा र साना दलहरूले समावेशिता जोगाउनेमा चिन्ता व्यक्त गर्छन्। अब कार्यदलले कसरी सबैलाई सहमतिमा ल्याएर बहसपत्र बनाउँछ, यो भने हेर्न बाँकी छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
पक्राउ परेपछि अस्पताल भर्ना हुने पुरानो प्रवृत्ति फेरि सतहमा आएको छ। बालेन नेतृत्वको सरकारले जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरे लगत्तै उनी त्रिवी शिक्षण अस्पताल भर्ना भएका छन्। साथै पूर्व मन्त्री दीपक खड्का पनि अस्पताल पुगेका छन्। स्वास्थ्य अवस्थालाई आधार मानिए पनि सामाजिक सञ्जालमा भने यसलाई हिरासत टार्ने तरिका भन्दै प्रश्न उठ्न थालेका छन्। चिकित्सक र कानुनविदहरूले स्पष्ट मेडिकल आधार र अदालतको अनुमति आवश्यक हुने बताइरहँदा यस घटनाले स्वास्थ्य, कानुन र राजनीतिक एक्सन बीचको सम्बन्धमाथि नयाँ बहस सुरु गराएको छ।
बालेन नेतृत्वको सरकारले भदौ 23 को घटनामा छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेपछि उनी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना भएका छन्। केपी शर्मा ओलीसँगै पूर्व ऊर्जा मन्त्री तथा कंग्रेस नेता दीपक खड्का पनि सोमबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना भएका छन्। यससँगै नेपालमा पक्राउपछि अस्पताल बस्ने पुरानो प्रवृत्ति फेरि चर्चामा आएको छ। टिचिङ अस्पतालले जारी गरेको स्वास्थ्य विवरणमा पूर्व प्रधानमन्त्री ओलीलाई चैत 14 गते मुटुको धड्कन असामान्य भएको गुनासोसहित भर्ना गरिएको उल्लेख छ। अस्पतालका अनुसार उनी दुई पटक मृगौला प्रत्यारोपण गराएका बिरामी हुन्। उनलाई हाइड्रोनेफ्रोसिस, मधुमेह, उच्च रक्तचाप, थाइराइड समस्या, एट्रियल फेब्रिलेसन तथा पित्तथैलीमा पत्थरी रहेको उल्लेख गरिएको छ। हाल उनी NX1 को बेड नम्बर 501 मा चिकित्सकको निगरानीमा रहेको अस्पतालले जनाएको छ। अस्पतालका सूचना अधिकारी कालीप्रसाद रोसियाराका अनुसार खड्का बिहान करिब 3 बजे अस्पताल आइपुगेका थिए। भर्ना प्रक्रिया पनि बिहान करिब 8 बजे पूरा गरिएको थियो। अस्पताल ल्याउन साथ उपचार सुरु गरिएको अस्पतालले जनाएको छ। अन्य वार्डमा बेड अभाव भएकाले हाललाई उनलाई अर्थोपेडिक वार्डमा राखेर उपचार गराइएको छ। चिकित्सकीय रूपमा मेडिसिन वार्डमा राख्नुपर्ने भए पनि अस्थायी रूपमा अर्थो वार्डमा राखिएको र पछि सार्ने तयारी गरेको अस्पताल प्रशासनले जनाएको छ। उनी बान्ता र पखालाको समस्याका कारण अस्पताल भर्ना भएका हुन्। हाल उनको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। दिशाको नियमित परीक्षण सम्पन्न गरी उपचार प्रक्रिया अगाडि बढाइएको पनि अस्पताल स्रोतले जनाएको छ। शिक्षण अस्पतालका एक चिकित्सकका अनुसार ओली र खड्का दुवैलाई हाल अस्पतालमा नै राखेर उपचार गर्नुपर्ने मनासिब कारण देखिएर नै अस्पताल भर्ना गरिएको हो। पक्राउपछि अस्पताल पुरानो ढाँचा।
नेपालमा पक्राउपछि अस्पताल भर्ना हुने प्रवृत्ति नयाँ होइन। विगतमा पनि उच्च पदस्थ व्यक्तिहरू हिरासत टार्न अस्पताल बस्ने गरेको भन्दै आलोचना हुँदै आएको छ। यसै सन्दर्भमा गृह मन्त्रालयले हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्ति रोक्न 2080मा नै निर्देशन जारी गरेको थियो। उक्त निर्देशनमा गम्भीर बिरामी मात्र अस्पताल राख्ने, प्रहरी निगरानी कडा बनाउने तथा चिकित्सकीय बोर्डको सिफारिस आवश्यक पर्ने व्यवस्था गरिएको थियो। कानुनविदका अनुसार पक्राउपछि अस्पताल भर्ना हुन सकिन्छ, तर त्यसका लागि स्पष्ट चिकित्सकीय आधार हुनुपर्छ। हिरासतमा राख्न नसकिने अवस्थामा पुष्टि हुनुपर्ने र अदालतको अनुमति आवश्यक पर्ने उनीहरूको भनाइ छ। अन्यथा यसलाई हिरासत टार्ने प्रयासका रूपमा पनि हेरिन सकिन्छ। यद्यपि ओलीको हकमा जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासत राख्न अनुमति दिएसँगै उचित उपचारको प्रबन्ध मिलाउन पनि आदेश दिएको छ। सामाजिक सञ्जालमा उठे प्रश्न। ओली अस्पताल भर्ना भएपछि सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया देखिएको छ। कोही प्रयोगकर्ताले अस्पतालको स्वास्थ्य विवरणलाई आधार बनाउँदै प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल एक्समा नेपाल मेडिसिटी अस्पतालमा कार्यरत सघन उपचार विज्ञ डाक्टर किशोर खनालले प्रश्न उठाउँदै यस्तो लेखेका छन्। मधुमेह दीर्घरोग, उच्च रक्तचाप दीर्घरोग, थाइराइड दीर्घरोग, मृगौला प्रत्यारोपण पुरानो अवस्था, एट्रियल फेब्रिलेसन औषधिमा नियन्त्रणमै होला। अनि शिक्षण अस्पतालको विशेष कक्षमा के को उपचार भइरहेको हो? उनकै अर्को पोस्टमा भनिएको छ, नेपालमा नयाँ चल्तीको उपचार विधि, जेल जानु अघि सिधा अस्पताल भर्ना, रातारात गम्भीर बिरामी, हिजोसम्म सामान्य, आज अत्यावश्यक निगरानी। अब यो प्रवृत्तिमाथि पनि छानबिन हुनुपर्छ। यसै सन्दर्भमा अर्का चिकित्सक डाक्टर सन्देश लम्सालले विगतमा पनि हिरासत बस्नुपर्ने व्यक्तिहरू अस्पतालमा बस्ने प्रवृत्तिबारे उठेका प्रश्नहरूको सन्दर्भमा तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले नेपाल मेडिकल काउन्सिलका प्रतिनिधिसँग छलफल गरेर निर्देशन जारी गरेको उल्लेख गरेका छन्। पक्राउ परेपछि केही व्यक्तिहरूले स्वास्थ्य समस्या देखाउँदै अस्पताल बस्ने र त्यसमार्फत हिरासतबाट बच्ने प्रवृत्ति देखिएको भन्दै जनस्तरमा शङ्का र असन्तोष उत्पन्न भएको पृष्ठभूमिमा यो संवाद अघि बढाइएको थियो। छलफलमा नेपाल मेडिकल काउन्सिलका सो समयका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कानुनी प्रश्न। फौजदारी कार्यविधि संहिता अनुसार हिरासतमा रहेका व्यक्तिलाई आवश्यक उपचार उपलब्ध गराउनुपर्छ, तर उपचारको नाममा हिरासतबाट छुट दिने निर्णय अदालतको अनुमति बिना सम्भव हुँदैन। पक्राउपछि अस्पताल बसाइले अनुसन्धान प्रक्रियामा ढिलाइ भए त्यसको स्पष्ट चिकित्सकीय आधार हुनुपर्ने कानुनविदहरू बताउँछन्। अन्यथा यसले न्यायको प्रक्रियामाथि नै प्रश्न उठ्न सक्छ। बालेन सरकारको एक्सनमाथि बहस। बालेन सरकारले छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै पूर्व प्रधानमन्त्री ओलीलाई पक्राउ गरेको थियो। पक्राउको केही घण्टाभित्रै उनी अस्पताल भर्ना भएपछि सरकारको एक्सन र त्यसको परिणामबारे बहस सुरु भएको हो। कतिपयले यसलाई स्वास्थ्य आवश्यकताका रूपमा व्याख्या गरेका छन् भने अन्यले हिरासत टार्ने रणनीतिका रूपमा टिप्पणी गरेका छन्। ओलीसँगै पक्राउ गरिएका पूर्व गृहमन्त्री रमेश लेखकलाई भने महाराजगञ्ज स्थित प्रहरीको 2 नम्बर गढमा राखिएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
पासपोर्ट बनाउन र लिन कति सास्ती छ थाहा छ? चितवनका डोलराज सुवेदीको लागि पासपोर्ट बनाउने प्रक्रिया महँगो मात्रै होइन, झन्झटिलो पनि बन्यो। फास्ट ट्र्याक भन्दै 12,000 तिरेर एक दिनमै पासपोर्ट पाए, तर नागरिकता नम्बरमै गल्ती भेटियो। सुधारका लागि फेरि कार्यालय धाउँदा पुरानो पासपोर्ट रद्द गरेर नयाँ बनाउन भनियो र फेरि 12,000 तिर्नु पर्यो। 2 दिनमा 2 पासपोर्ट, खर्च 24,000, तर अझै हातमा वैध पासपोर्ट छैन। सामान्य त्रुटि सच्याउनै नसक्ने सिस्टमले सेवाग्राहीलाई दोहोरो शुल्क तिराउनु पर्ने अवस्था किन? सुवेदी जस्तै धेरैको मनमा अहिले यही प्रश्न उठ्न थालेको छ।
एकचोटि हुने काम मैले दुईचोटि दुःख पाएँ, प्लस के अरे यो राहदानीको शुल्क पनि डबल तिर्नु पऱ्यो मैले।
कसरी?
कसरी एकचोटि चाहिँ यहाँ चाहिँ मिस्टेक भएपछि अनि फेरि चाहिँ रिएप्लाई गर्दाखेरि चाहिँ डबल तिर्नु पर्दो रहेछ होइन।
हजुर। ए।
अनि यो मेरो रकम चाहिँ कसले चाहिँ क्षतिपूर्ति बेहोर्छ भन्दाखेरि यो त हामीले त केही पनि गर्न सकिँदैन, बाहिर त फर्म भरेर भन्नुहोस् भन्छ।
चितवनका डोलराज सुवेदी पासपोर्ट बनाउन काठमाडौँको राहदानी विभाग पुग्छन्। पहिलो दिन अनलाइन फारम सहित नागरिकता आवश्यक कागजात सहित फास्ट ट्र्याक सर्भिस चार्जमा 12,000 रुपैयाँ बुझाउँछन्। भोलिपल्ट पासपोर्ट हातमा पर्छ। तब देख्छन् नागरिकता नम्बर मिस्टेक भएछ। फेरि अर्को दिन राहदानी विभाग पुग्छन्। त्रुटि भएकाले हिजो बनेको पासपोर्ट रद्द गर्न र नयाँ बनाउन सुझाव दिइन्छ। अगाडिको पासपोर्ट रद्द गर्न निवेदन लेखिन्छ। विभाग प्रमुखले हस्ताक्षर गरिदिन्छन्। नयाँ पासपोर्ट बनाउन तयारी हुन्छ अनि भनिन्छ 12,000 शुल्क तिर्नुस्। सुवेदी हिजो तिरेको 12,000 सम्झन्छन्। उनीसँग अर्को विकल्प हुँदैन, फेरि पनि शुल्क तिर्छन्। यसरी उनले 24,000 पासपोर्ट बनाउन मात्रै खर्च गर्छन्। कार्यालय समय सकिने बेला राहदानी विभागमा भेटिएका उनले आज तेस्रो दिन पासपोर्ट हातमा पारेका छैनन्। जम्मा नागरिकताको एउटा नम्बर मिस्टेक हुँदा उनले अर्को 12,000को नोक्सानी बेहोर्नु पर्यो।
विदेश जान ठिक्क परेका उनलाई आफ्नै देशमा लुटिएको भान हुन्छ। सकल नागरिकता समेत माग्ने कर्मचारीले रुजु गरेर अनलाइन फारम भर्दाखेरि मिस्टेक भएको कुरा रुजु गरेर मिलाउन नसक्ने भए कागजात किन माग्नु, उनको प्रश्न छ।
मेरो चाहिँ हेर्नुहोस् है, नागरिकता नम्बर यो मिस्टेक भएको। अब अनलाइन फर्म भर्ने मैले भर्नलाई होइन, अब हामीले भरिएन, मान्छे लाएर भरियो साइबर मार्फत, अनि भर्ने क्रममा चाहिँ अब मिस्टेक भयो होला, त्यो कुरो अलगै छ। तर यहाँ पनि आउँदाखेरि यहाँ रुजु हुन्छ हेर्नुहोस् है, यो रुजु हुने खण्डमा चाहिँ यहाँभित्रको कर्मचारीहरूको चाहिँ अलिकति लापरवाही चाहिँ देखेँ मैले।
के लापरवाही भन्नुभयो?
लापरवाही जस्तै अब यहाँभित्र चाहिँ अब हाम्रो पासपोर्ट लिने बेलामा अब नागरिकता मागिन्छ, पासपोर्ट मागिन्छ, राष्ट्रिय परिचय पत्र मागिन्छ होइन। त्यो सबै मागिकन उनीहरूले चाहिँ ल यो त हाम्रो अनलाइन फर्म भरेको केही फरक परेन, यसमा गल्ती भएको चाहिँ यिनीहरूले चाहिँ हेर्दो रहेछ यहाँ कर्मचारीले चाहिँ।
नम्बरहरू चाहिँ उहाँहरूले नहेर्ने,
हजुर, नम्बरहरू हेर्दो रहेछ, नहेरेपछि ल हेर्ने अब यो
जस्ताको जस्तै सार्नुभयो उहाँहरूले।
जस्ताको जस्तो सार्नु भयो, नागरिकता नम्बर फरक परेर ल हेर्नुहोस् है, यहीँ छ कि प्रुफै छ मसित। अनि आज चाहिँ मैले चाहिँ यो अस्ति बनाएको पासपोर्ट रद्द गरेर यहाँले यहाँ फेरि यहाँ तल डोलर सुवेदीले राहदानी नवीकरण राजस्व पुनः दाखिला गरी राहदानी नम्बर, अब मेरो यो राहदानी नम्बर भएका आधारमा नयाँ राहदानी आवेदन दिनु सक्ने भनेर चाहिँ यहाँ निवेदन दिएछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
संयुक्त अरब इमिरेट्सको दुबई बन्दरगाहमा कुवेतको एक ठूलो तेल ट्याङ्करमाथि आक्रमण भएको छ। घटनापछि बन्दरगाह क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ भने सुरक्षा निकायहरूले अनुसन्धान तीव्र पारेको कुवेती समाचार एजेन्सी कुनाले जनाएको छ। आक्रमण रातिको समयमा भएको थियो भने अहिलेसम्म आक्रमणको जिम्मेवारी कुनै समूहले लिएको छैन। ट्याङ्करमा विस्फोटक पदार्थ प्रयोग गरिएको आशंका गरिएको छ, जसका कारण जहाजको केही भागमा क्षति पुगेको छ। यद्यपि आगलागी चाँडै नियन्त्रणमा लिइएको र ठूलो मानवीय क्षति नभएको खबरमा उल्लेख छ। दुबई प्रशासनले घटनालाई गम्भीर रूपमा लिँदै बन्दरगाह वरपर सुरक्षा कडा बनाएको छ। साथै ट्याङ्करमा रहेका कर्मचारीहरूलाई सुरक्षित ठाउँमा सारिएको छ। घाइतेहरूको उपचार नजिकैका अस्पतालमा भइरहेको छ। कुवेत सरकारले पनि घटनाप्रति चिन्ता व्यक्त गर्दै विस्तृत छानबिन भइरहेको जनाएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा संसदमा प्रतिनिधित्व गर्ने प्रदेशगत सांसदसँग छलफल। सुदूरपश्चिमेली सांसदसँग भने शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको काम तत्काल अघि बढ्छ। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई बयानका लागि जिल्ला प्रहरी परिसर झिकाउने तयारी। पक्राउको विरोधमा एमाले देशभर प्रदर्शन गर्ने, संसदमा कुरा उठाउने। पक्राउ परे लगत्तै अस्पताल भर्ना हुने भिआइपीको प्रवृत्ति रोकिएन। पूर्व प्रधानमन्त्री ओलीपछि पूर्व मन्त्री दीपक खड्का पनि अस्पतालमा, हिरासत टार्ने तरिका भन्दै आलोचना। सरकारले व्यापारी दीपक भट्टको पासपोर्ट रोका गर्यो। शासकीय सुधार कार्यसूचीलाई ट्रान्सपरेन्सी इन्टरनेसनलको स्वागत। भ्रष्टाचार नियन्त्रणतर्फ सकारात्मक सुरुवात भएको दावी। र संयुक्त अरब इमिरेट्सको दुबई बन्दरगाहमा कुवेतको एक ठूलो तेल ट्याङ्करमाथि आक्रमण, बन्दरगाहमा क्षति, सुरक्षा सतर्कता बढाइयो। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।